यकिन कारण पत्ता लगाउन जल तथा मौसम विज्ञान विभागले सम्बन्धित राष्ट्रिय अन्तर्राष्ट्रिय सरोकारवालाहरूसँग समेत समन्वय गरेर काम गरिराखेको छ। आजसम्मको अपडेट जानकारी गराउनु पर्दा केही भू उपग्रहका तस्बिरहरू तिब्बतको क्षेत्रका सम्भावित बाढी सिर्जना भएका स्थानहरूबाट प्राप्त भएका छन्, तर त्यसमा स्पष्ट तस्बिरहरू देखिएको छैन। त्यसमा बादलले छेकेको छ धेरै तस्बिरहरूमा र हामीले यहीँनिरबाट यही ताल अथवा यही क्षेत्रबाट विपद बाढी सुरु भएको भनेर यकिन गरिहालिएको अवस्था चाहिँ छैन, तर हामी नजिक पुग्दैछौँ। सम्भवतः अबको केही समयमा, केही घन्टामा अथवा केही दिनमा भनौँ ढिलोमा पनि हामी त्यसको निष्कर्षमा चाहिँ पुग्न सक्नेछौँ। अब जहाँसम्म अहिलेको भोटेकोशीको अवस्था छ, हिजोको बाढी पछाडि बिस्तारै जलसतह घट्दै गइराखेको छ र अहिले आज बिहानको अपडेट र अहिलेको अपडेट अनुसार चाहिँ जलसतह अहिले सामान्य अवस्थामा फर्किसकेको छ। थप जोखिम चाहिँ भोटेकोशीको क्षेत्रमा, तल त्रिशुलीको क्षेत्रमा तत्काललाई देखिँदैन। यसको सारांश चाहिँ यति नै हो र मैले अघि पनि जोडेँ, अब यसको सम्भावित कारणहरूमा भारी वर्षा होइन भनेर जल तथा मौसम विज्ञान विभागले हिजै प्रारम्भिक प्रतिवेदनमा पनि उल्लेख गरेको विषय छ र त्यो चाहिँ नै हामीले स्पष्ट फेरि पनि पार्न चाहन्छौँ कि त्यो क्षेत्रमा हिजो अस्तिका दिनहरूमा भारी वर्षा भएको छैन, फाटफुट मात्रै वर्षा छ। त्यस हिसाबले यो वर्षाको कारणले सिर्जित भएको चाहिँ होइन र वर्षाको कारणले सिर्जित नभएको भनिसके पछाडि सम्भावित कारणहरू दुई तिनवटा हुन सक्छन् र त्यसैको निष्कर्षमा पुग्नको लागि हामी अहिले अध्ययनमै हो र त्यसको एउटा सम्भावित कारण चाहिँ ती क्षेत्रमा थुप्रै हिमतालहरू छन् र जोखिमयुक्त स्थानमा पनि छन् र कुनै हिमतालहरू फुटेको हुनसक्छ भन्ने हाम्रो पहिलो आकलन हो। त्यसको पुष्ट्याइ गर्न कोसिस गरेका छौँ। यदि हिमताल फुटेको होइन रहेछ भने पनि त्यसको सम्भावित अरू कारणहरू हुन सक्छन्, जस्तै 2070 सालतिर पोखरा सेतीमा यस्तै आकस्मिक बाढी आयो, 50 जनाको मृत्यु भएको घटना थियो। त्यसमा हिमताल विस्फोट थिएन, त्यसमा चाहिँ हिम पहिरो र हिम क्षेत्रको ढिक्का पुरै चाहिँ नदीको खोँचमा खसेको थियो सेती नदीको, र त्यस पछाडि नदी थुनिएर फुटेको थियो। त्यस्तो किसिमको घटनाहरू पनि हुनसक्छ। त्यसो भएर हामी त्यसको अध्ययनमै छौँ र यकिन कुरा चाहिँ हामी सार्वजनिक गर्छौँ। अहिले नै हिमताल फुटेको भनेर जुन बाहिर चाहिँ सञ्चार माध्यमहरूमा आएको छ त्यो चाहिँ यकिन गरिसकेको विषय चाहिँ होइन, तर सम्भावित पहिलो कारण चाहिँ हिमताल विस्फोट नै हुनसक्छ। अहिले दुई तिनवटा तस्बिरहरू जुन हामीले अध्ययन गरिराखेका छौँ त्यसमा सुप्राग्लासियल लेक भन्छौँ, हिम नदीमा को क्षेत्रमा हिम पग्लिएर विभिन्न साना साना तालहरू बनेका र ती तालहरूमा केही परिवर्तन देखिएको छ। तिब्बतको नेपालबाट करिब करिब 20 किलोमिटर 25 किलोमिटर टाढाको दूरीमा ती तालहरू देखिन्छन्। अब त्यो ताल मात्रै फुटमा देखिएको परिवर्तनको भेरिफिकेसन पनि बाँकी छ, किनकि सेटेलाइटको तस्बिरमा अघि पनि मैले भने सबै सेटेलाइटको तस्बिरहरूमा त्यो देखिएको छैन, कहीँ बादलको असर छ, कहीँ केही छ। र त्यो बाहेक पनि अन्य हिम क्षेत्रमा पनि केही परिवर्तन देखिएका छन्। अब तत्कालको अवस्थाको जानकारी गर्नुपर्दाखेरि चाहिँ जलसतह सामान्य अवस्थामा करिब करिब फर्किसकेको छ। भोटेकोशीमा बहाव हिजोदेखि नै घट्दै गइराखेको र आजसम्म पनि त्यो घट्ने क्रममै छ, सामान्य छ। तर आगामी 24 घन्टा र आगामी 3 दिनको मौसमको पूर्वानुमानमा रसुवा जिल्लाको आसपासको क्षेत्रमा र तिब्बतको क्षेत्रमा पनि हल्का मध्यम वर्षाको सम्भावना छ। त्यसकारणले सामान्य जोखिम चाहिँ नि हामी नकार्न सक्दैनौँ र हामीले सतर्कता अपनाउन चाहिँ भनिराखेका छौँ। हामी पनि अलिकति दुविधामा परेको एउटा विषय छ प्राविधिक रूपमा। त्यो के हो भने सामान्यतया हिमतालहरू फुट्दाखेरि एक्कासी बाढी बढ्ने र एक्कासी घट्ने हुन्छ, तर यो घटनामा चाहिँ 10-15 घन्टासम्म पनि बहाव चाहिँ नि माथि नै थियो, बिस्तारै घट्दै गएको त थियो तर माथि नै थियो। र यसले के सङ्केत गर्छ भने यो हिमताल जसरी पहिलाको जुन प्रकृति नेचर फुट्दाखेरिको नेचरहरू थियो त्योभन्दा अलिकति पृथक चाहिँ देखिएको छ। त्यसकारणले यसमा हिमताल विस्फोट मात्रै नभएर अरू फ्याक्टरहरू पनि तल आएर ब्लकिङ हुने, फुट्ने होइन, त्यसको क्यास्केडिङ इफेक्टहरू पनि छ कि अथवा हिउँको ढिक्का, हिउँ पहिरो पनि यसमा संलग्न छ कि, ती विभिन्न विषयहरू चाहिँ नि आकलन गरिएको छ। त्यसो भएर नै यसको एकदम क्विक तीव्र रूपमा यसको प्रतिवेदन प्रकाशन गर्न सक्ने अवस्थामा हामी नपुगेको पनि हो, किनभने यसको धेरै कुराहरू यकिन नहुँदासम्म हामी यसै भन्न सक्दैनौँ र चीनतर्फबाट पनि यो प्रतिवेदन प्रकाशन भएको छैन अहिलेसम्म।